ख. पर्खालभित्रका स्वतन्त्र कैदी नारी। सृष्टि परम्परा अनुसार जन्मदा पुरुष र नारीमा लिङ्ग सिवाय अन्य कुरामा खासै भेद हुँदैन। यस्तो क्रम मानव विकासको झन्डै 13 वर्षसम्म रहन्छ। किशोरावस्था पार गरी जब वयस्कको सङ्घार देख्न पुग्छन् तब उनीहरूमा लिङ्गीय मात्र नभई आधिकारिक भिन्नता पनि सुरु हुन्छ। नारीलाई व्यक्तित्व उजागर गर्ने सबै अधिकारबाट वञ्चित गरी घरभित्र अघोषित कैदी बनाइन्छ। दया र मायाको भूल भुलैयामा जिन्दगीभरको बन्दी बनाइन्छ। उसलाई सबला होइन अबला बनाइन्छ। पुरुषले उसलाई सधैँ आफूसँगै राखे पनि ऊ टाढै हुन्छ। अधिकार र दमनको द्वन्द्वसँगै ऊ कहिले प्रेम त कहिले घृणामा कुन्ठित जीवनलाई घिसार्दै हिँड्छ। जन्मेदेखि प्रष्ट रूपमा फरक देखिने लैङ्गिक भिन्नता नै नारीको कमजोरीको मुख्य कारण रहँदै आएको छ। पुरुष लिङ्गको अभाव नै उसको आत्महीनताको मुख्य कारण हो। यसै हीनताको शोधभर्ना स्वरूप नै ऊ पुरुष बन्न चाहन्छ। सिगमन्ड फ्राइडले यसलाई कस्ट्रेसन कम्प्लेक्स भनेका छन्। नारी र पुरुष बीचको यो लैङ्गिक विभेदको द्वन्द्व प्राग ऐतिहासिक कालदेखि नै चल्दै आएको छ। यो शाश्वत सत्य कुरा हो। यसलाई समरूपमा कसैले पनि ल्याउन सक्दैन। दुवैमा समव्यवहार, सामाजिक तथा राजनीतिक कार्यहरू समविचार, भावना, मर्यादा एवं प्रतिष्ठाका रूपमा भने अवश्य ल्याउन सकिन्छ। त्यसका लागि पुस्तौँदेखि पुरुषमा पुरुष हुँ भन्ने अहम भावना र नारीमा म नारी हुँ भन्ने हीन भावनालाई क्रमिक रूपमा परिवर्तन गरी दुवैले समय सापेक्ष सोच बनाउन सक्नुपर्छ। तर त्यस्तो हुन चाहिँ आजसम्म सकिएको छैन। नारीलाई आधिकारिक रूपमा स्वतन्त्र नबनाउनकै लागि सामाजिक नियमका प्रतिपादक पुरुषद्वारा निर्मित सामाजिक संहिता, नैतिक आदर्श तथा वैयक्तिक बन्देजहरूमा जकड्याएर हीन बनाइदिएका छन्। एउटा पूर्ण व्यक्तिको हृदय बोकेकी नारीले त्यस्तो निरङ्कुशताको विरोध उचित समय पाउन पूर्ण रूपमा सकेको छैन। एउटा पूर्ण व्यक्तिको हृदय बोकेकी नारीले त्यस्तो निरङ्कुशताको विरोध शताब्दीौँदेखि मौन रूपमा गर्दै आए तापनि यस अन्तर्द्वन्द्वले परिवर्तनको उचित समय पाउन पूर्ण रूपमा सकेको छैन। अझै यो संसारमा पुरुषको मात्र एकाधिकार रहेको छ। पुरुषप्रतिको उसको विद्रोहले किनारा पाउन सकेको छैन। दमनको परिणाम नै युद्ध हो, चाहे त्यो मौन रूपमै किन नहोस्। नारी पुरुषद्वारा बन्दी बन्ने आफ्नो नियतिलाई सधैँ कायम राख्न चाहन्न। महिला मुक्तिको अर्थ प्रतिशोध स्वरूप पुरुषलाई बन्दी बनाउनु नभई आफू अन्याय, अभाव, अहङ्कार, अज्ञानता र अन्धताबाट मुक्त हुनु हो। नारी र पुरुष बीचको यो अन्तर्द्वन्द्व दुई वर्गका बीचको मात्र द्वन्द्व नभई दुई जाति बीचको हो। निश्चित समय आएपछि यस द्वन्द्वले परिवर्तन ल्याउँछ। यसको फलस्वरूप पुरुषले पनि नारीको महत्तालाई स्वीकार्नै पर्छ, अनि मात्र दुई आधा आकाश एकाकार भई एउटा सिङ्गो आकाशको रूप लिन सक्छ। कुनै पनि वस्तु वा व्यक्ति ठुलो वा सानो, महत्त्वपूर्ण छ या हीन छ भन्ने कुरा त्यसको रूप, रङ, आकार एवं स्वभावमा होइन, त्यसमा निहित विशिष्ट गुणमा भर पर्छ। यसमा व्यक्ति वा वस्तुलाई हेर्ने दृष्टिकोणको भूमिका महत्त्वपूर्ण हुन्छ। आजसम्म पुरुषद्वारा अक्षम, अबला, अकर्मण्य, कलहका सूत्रधार जस्ता जुन आरोप लगाइँदै आएको छ, नारीहरू त्यसलाई मेटेर आफूभित्र लुकेको वास्तविक क्षमता, शक्ति र जोशलाई स्वतन्त्र रूपमा प्रयोग गर्न चाहन्छन्। जुन किसिमले पुरुषद्वारा उसको इमान्दारी नीतिले नारीमाथि आफ्नो प्रभुत्व जमाउँदै आएको छ, उसको दमनकारी नीतिले नारीमाथि आफ्नो प्रभुत्व जमाउँदै आएको छ, त्यसलाई आफ्नो निर्णय लिने, सोच्ने र कठिन कार्य सम्पन्न गर्ने क्षमता देखाएर पुरुषको समतामा जान अवश्य सक्षम हुनेछन्। जतिसुकै ठूलो उद्देश्यले पनि आफ्नो हीनतालाई ढाक्न जतिसुकै साहस बटुले पनि कार्य सम्पादनको अवस्थामा पुरुषकै सहाराको अपेक्षा गरियो भने त्यो प्रयास निरर्थक प्राय हुन जान्छ। यौन पुरुष होस् वा नारी दुवैका निम्ति अपरिहार्य नैसर्गिक आवश्यकता हो। आफू शक्तिशाली बन्न वा स्वतन्त्र अस्तित्व स्थापना गरी पुरुषको बराबरीमा आउन परम्परादेखि चलिआएको शारीरिक समर्पणवादी सोचलाई नै हतियारका रूपमा प्रयोग गरे भने नारीको अभीष्ट अवश्य पूरा हुन सक्दैन। पुरुषको सबैभन्दा रुचिको विषय नै यौन हो। यौनपछि नारीसँग उसको सम्पर्क नै नभए पनि उसलाई कुनै विस्मात रहँदैन। यस्तो केवल मानिसमा मात्र नभई सम्पूर्ण प्राणी जगतमै व्याप्त नैसर्गिक स्वभाव हो। यौनको लागि भालेहरू ज्यानकै बाजी लगाएर युद्ध गर्छन्। पोथी जहिले पनि शक्तिशाली भालेप्रति स्वेच्छाले समर्पित हुने स्वभाव सर्वमान्य छ। यौनेच्छाले प्रेरित भई स्वको तुष्टिका निम्ति आक्रामक बन्दा सजिलै समर्पित हुनु नारीको स्वभावगत कमजोरी पक्ष हो। यसलाई समय सापेक्ष परिवर्तन गरी निशर्त नभई दुवै पक्षबाट सशर्त सम्झौताका आधारमा नयाँ परम्पराको थालनी गर्नु अत्यन्त महत्त्वपूर्ण हुन आउँछ। आजसम्म समाजमा जुन अवधारणा, सामाजिक मूल्य र मान्यता एवं जीवनशैलीको आधारमा नारीलाई हेर्ने दृष्टिकोण रहँदै आएको छ, त्यसमा अब परिवर्तन आउन जरुरी छ। ऐन, कानुन, नीति नियम, रीतिरिवाज आदिको परिवर्तनबाट मात्र नारी र पुरुषका बीच समानता आउँछ भन्ने कुरामा विश्वास गर्न सकिँदैन। जबसम्म समाजको दृष्टिकोण र अवधारणा परिवर्तन आउँदैन, त्यो सम्भव नै छैन। त्यसका लागि नैतिक, सामाजिक, सांस्कृतिक जस्ता मानव जीवनका नितान्त सम्बन्धित सत्यहरूमा समेत समयोचित परिवर्तन आउनुपर्छ। यसका लागि पुरुषले आफ्नो निरङ्कुश स्वभावमा परिवर्तन ल्याउनुपर्छ। यसो भए मात्र केटीलाई पनि बालककालदेखि नै केटो सरह अधिकारयुक्त बनाएर समान रूपले हुर्काइन्छ एवं समान भविष्यको आशा राखिन्छ। त्यसो गर्दा कस्ट्रेसन कम्प्लेक्स तथा ओडियस कम्प्लेक्सका अर्थ नै बदलिन्छन्।
हाम्रो समाज परम्परादेखि नै यौनका सम्बन्धमा अत्यन्त कट्टर रहेको पाइन्छ। संसारभरि नै यौनलाई अश्लील क्रियाको रूपमा लिइन्छ। यसै सङ्कीर्ण अवधारणाकै कारण किशोर अवस्थादेखि नै केटा र केटीलाई बिस्तारै टाढा पार्दै लगिन्छ। केटा र केटीको सम्पर्कलाई अत्यन्त रहस्यमय बनाउँदै लगिन्छ। केटाले केटीलाई र केटीले केटालाई नजिकबाट चिन्नै पाउँदैन। त्यसैले दुवै एकअर्काका अत्यन्त पृथक एवं हमेसा नौलो अनुभवकै अवस्थामा रहन्छन्। दुवै एकअर्काको अति उत्सुकताको विषय बन्छ, जसको परिणामस्वरूप गलत यौन सम्पर्क हुन सक्छ। यौनेच्छाको दमनले यौन रोग, स्नायु रोग, ज्यादै भावुकता, समलिङ्गी काल्पनिक चाहना जस्ता विकृतिहरूको विकास हुन्छ। लोकलज्जाका कारण समाजमा अनेक आपराधिक घटनाहरू घट्ने गर्छन्। नारी र पुरुषको सम्बन्ध झन्झन रहस्यमय बन्दै जान्छ। यदि बालककालदेखि नै यौन शिक्षा दिने हो, यौनको महत्त्व, परिणाम र जीवनसँगको सम्बन्धबारे राम्रो शिक्षा दिने हो भने समाजमा यौन विकृतिको सम्भावना एकदम न्यून हुनेछ र नारी पुरुषलाई संरक्षक वा देवता मान्नुको साथ सहकर्मी एवं असल मित्र मान्न थाल्छन्। एकले अर्कालाई हेर्ने ढङ्गमा परिवर्तन आउँछ। दुवैमा अपवित्र नभई पवित्र सम्बन्धको विकास हुन्छ। यौनको वास्तविकताको बोधले गर्दा उनीहरूमा आत्मबल दह्रो हुन्छ, इच्छा शक्ति मजबुत हुन्छ, आत्मविश्वास प्रबल हुन्छ। कुण्ठित जीवन बिताउन बाध्य हुनु पर्दैन। नारी र पुरुषबीच पारस्परिक स्वीकार र समर्पणका सम्बन्धमा दुवै एकले अर्कालाई स्वीकारको मात्र भावना राख्न थालेपछि दुवैको नैसर्गिक सम्बन्धमा परिवर्तन आई दाम्पत्य जीवनको विकास नै समाप्त हुने हो कि भन्ने शङ्कामा पनि उत्पन्न हुन सक्छ। तर त्यस अवस्थामा झन् दासताको अन्त्य भई मानवताको जरो बलियो हुनेछ। प्रेमको नाटक र अभिनय समाप्त हुनेछ। मार्क्स भन्छन्, नारी र पुरुषको आपसी सम्बन्ध सबैभन्दा बढी प्राकृतिक छ। विकासको क्रममा हामीले हेर्नु छ कि कुन हदसम्म मानव सही मामिलामा मानव बन्यो, अर्थात् प्राकृतिक अवस्थाबाट बढेर मानवीय स्वभावलाई उसले प्राप्त गर्यो। यसरी पुरुषले पनि आफ्नो मात्र सर्वोच्चतालाई स्वीकार नगरी नारीको पनि सर्वोच्चताको कदर गर्न सक्नुपर्छ।